आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेका विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहलकदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्युज मार्फत। सुरु गरौँ आजका श्रृङ्खलाका मुख्य मुख्य विषयबाट। सुन्दर भविष्यको खोजी छैन रोजगारी, वैदेशिक यात्रा विकल्प नत्र बेरोजगारी। निरीह सरकार व्यापारीको लुट, ठगिन्छन् कामदार नीतिगत छुट। म्यान पावरमा दलाल, स्वास्थ्य परीक्षणमा कमिसन, कामदारको बाध्यता पाएनन् पारिश्रमिक न्यूनतम। वैदेशिक रोजगारी रहरभन्दा बाध्यता, कमिसन मात्र होइन समाधान खोजौँ अब त। दर्शकवृन्द, मुलुकमा धेरै राजनीतिक परिवर्तनहरू भए र त्यो परिवर्तनको साक्षी हामी नै बन्यौँ। हरेक किसिमको राजनैतिक परिवर्तनसँगै मुलुकको समृद्धि नागरिकबाट आश हुनु स्वाभाविक हो। तर अहिले पनि मुलुकमा यदा कदा बाहेक नागरिकले अनुभूति गर्ने किसिमको परिवर्तन भएको पाइँदैन। देशमा बेरोजगारी समस्या व्याप्त छ, जसका कारण देशमा रोजगारी नपाएर विदेशी भूमिमा आफ्नो परिश्रम बेच्न बाध्य छन् नेपाली युवा युवतीहरू। आर्थिक लाभको लागि विदेशी भूमिमा परिश्रम बेची आर्थिक हैसियत सुधार्ने धेरै नेपालीहरू छन्। तितो यथार्थ, हाम्रा कैयौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू सुन्दर सपना बोकेर परदेश गए पनि कसैले मृत्युवरण गरेका छन् भने कोही अङ्गभङ्ग भएर जीवन जिउन बाध्य छन्। यी र यस्ता तितो यथार्थ भए पनि वैदेशिक रोजगारीमा जाने कामदारले भोगेको पीडाको विषयमा सरकार अझै गम्भीर बन्न सकेको छैन। राज्यले रोजगारी त दिन सकेन, तर विदेशी भूमिमा रोजगारीकै लागि जाने कामदारको सुरक्षाको विषयमा किन मौन छ त सरकार? सुन्दर भविष्यको खोजी छैन रोजगारी, वैदेशिक यात्रा विकल्प नत्र बेरोजगारी।
आफ्नो जन्मभूमि छाडेर विदेशिनुको कथा र व्यथा सबैका अलग अलग भए पनि उद्देश्य चाहिँ एउटै हो, अवसर र सम्भावनाको खोजी। आफ्ना मातापिता खनी अर्थगिनीको गहभरि टलपलिएका आँसु पुस्दै अनि मनभरि पीडाका साथ छिट्टै फर्कन्छु भनी विदेशिएका कति कर्णधारहरू हरेक इच्छा र चाहना विदेशमा नै सेलाउन बाध्य छन्। विश्वभरि छरिएर रहेका 35 लाख नेपालीहरूलाई भेटेर सोध्ने हो भने एउटै उत्तर आउँछ, आफ्नै देशमा काम गरेर बस्ने वातावरण हुने हो भने तुरुन्तै फर्कन्छौँ। तर पनि हरेक दिन नेपालीको एयरपोर्टबाट विदेशिनिएको संख्या खासै कमी आउन सकेको छैन। रेमिट्यान्सले देशलाई फाइदै भएको छैन भन्ने सवाल होइन, तर अरू देशलाई समृद्ध दिलाउन र सुन्दर भविष्यको कल्पना गर्दै विदेशिएका हातहरूले आफ्नै देशमा रोजगारीको अवसर र भविष्य सुनिश्चितता देखेको भए किन वैदेशिक यात्राको विकल्प रोज्थे र? रेमिट्यान्सलाई मात्र महत्त्व दिइरहने तर वैदेशिक रोजगारीले भित्र्याएको सामाजिक विकृति र देशप्रति युवाहरूको वितृष्णालाई मूल्याङ्कन नगर्ने हो भने देशको भविष्यप्रति प्रश्न चिन्ह सृजना हुन सक्छ। युरोपियन मुलुकमा धेरै समृद्धिको आशमा जानेको संख्या बढी छ भने खाडी मुलुकमा जीविकोपार्जन र धन आर्जनको सुन्दर सपना बोकेर जानेहरूको भिड छ। के दशैं के तिहार, हरेक चाडपर्व साथै धेरै इच्छा र चाहनालाई थाती राख्दै विदेशी भूमिमा रगत र पसिना बगाउने नेपाली हातहरूले भोगेको पारिवारिक बिछोडको कहानी झैँ कहाली लाग्दा बन्न थालेका छन्। धेरै राजनीतिक परिवर्तन भए र यो सँगसँगै मुलुकको समृद्धिको विषयमा व्यापक बहस भए। हरेक उपलब्धिमा साँची र खुसी हुने पनि तिनै नेपाली कर्णधार हुन् जो आज सुन्दर भविष्यको कल्पनामा विदेशी भूमिमा रगत र पसिना बगाइरहेका छन्। तर तिनले कल्पना गरेको मुलुकका समृद्ध जहाँको त्यही छ। कतिलाई रोजगारी दिन सकिन्छ भन्ने बहस होइन, वैदेशिक रोजगारीलाई कसरी व्यवस्थित बनाउने भन्नेमा अहिले पनि बहस छ। त्यही पनि विभिन्न किसिमको कमिसनको चक्करमा भद्रगोल अवस्था छ। सरकारले वैदेशिक रोजगारीको क्षेत्रमा देखिएको यही भद्रगोल अवस्थाको अन्त्य गर्ने भन्दै र कामदार मैत्री वातावरणको निर्माण गर्ने भन्दै केही निर्णय पनि गरेको छ। वैदेशिक रोजगारमा गएका नेपाली कामदारको बीमा सुविधामा विस्तार गरी कामदारको स्वास्थ्य बीमातर्फ साबिकको सुरक्षा तथा सुविधालाई विस्तार गरी जीवन बीमा, आयको नोक्सानी लगायतका सुविधाहरूका अतिरिक्त मृगौला फेल, क्यान्सर जस्ता 15 प्रकारका घातक रोग बापत थप 5 लाख बीमाङ्क बराबरको बीमा हुने नयाँ व्यवस्था गरिएको छ। यो व्यवस्थापछि कामदारले सम्बन्धित बीमा कम्पनीबाट 20 लाखसम्म बीमा रकम पाउन सक्नेछन्। यो व्यवस्था मिति 2073 माघ 15 गतेबाट लागू हुनेछ। यसैगरी वैदेशिक रोजगारमा जाने कामदारहरूले जम्मा गरेको कल्याणकारी कोषलाई कामदारको हितमा अधिकतम रूपमा प्रयोग हुने व्यवस्था गर्ने सम्बन्धमा वैदेशिक रोजगार नियमावली 2064 संशोधन हुने गरी वैदेशिक रोजगारको क्रममा दुर्घटनामा परी उपचार गर्न वा जीवन गुमाउने नेपाली कामदारहरूलाई दिइने आर्थिक सहायतामा 3 लाख र 4 लाख रुपैयाँ वृद्धि गरी 7 लाख रुपैयाँ पुर्याउने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। यसरी थप हुँदा कामदारले पाउने रकम रु 27 लाखसम्म पुग्नेछ।
रात जादु गर्न सक्ने स्थिति छैन। गएका चाहिँ वैदेशिक रोजगारीमा गएका नेपाली नागरिकहरूको सुरक्षा गर्नु, उनीहरूलाई राहत दिलाउनु, उनीहरूको चाहिँ स्थितिलाई सहजीकरण गर्नु त तात्कालिक जिम्मेवारी हो। तपाईँले देखिराख्नु भएको छ नि, अहिले आर्थिक विकासलाई गति दिनुपर्छ भनेर सरकारले राष्ट्रिय गौरवका र ठुला आयोजना मार्फत र अन्य नयाँ आयोजना मार्फत पनि छिटोभन्दा छिटो नेपालमा मेगा हाइड्रो प्रोजेक्टहरू, फास्ट ट्र्याक रोडहरू, एयरपोर्टहरू अनि उद्योगहरू स्थापना गर्ने र अनि नेपालमा नै रोजगारीको व्यवस्था गर्ने रणनैतिक दृष्टिकोणले यो नै प्राथमिक कुरा हो। तर अहिले नै तपाईँले त्यस्तो चाहिँ जे सोच्नुभयो नि त्यो बडो चाहिँ तपाईँको अव्यवहारिक नै हुन्छ। अहिले त तपाईँ गएका लाखौँ नेपाली त विदेशमा छन्, उनीहरूले ल्याएको रेमिटेन्सबाट देश चलिराखेको छ। के तपाईँले सोच्नु भएको छ कि सरकारले चाहने बित्तिकै छुमन्तर कि बाटो हुन्छ? त्यस्तो त हुँदैन। त्यसकारण यो काम त अहिले राहत सुरक्षा त्यहाँ गएका नेपालीहरूलाई दिने सन्दर्भमा महत्त्वपूर्ण कदम हो। फेरि यही बिमाले मात्रै हुन्छ भनेर मैले भनेको होइन। तपाईँले सुरुदेखि सरकारको कुरा हेर्नुभयो भने चाहे त्यो भिसा नवीकरणको सन्दर्भमा पासपोर्ट बनाउँदा चाहिँ घटाइएको रकम तपाईँ हेर्नुहोस्, या सब ल्याउँदा या ब्लड मनीको या अरू तमाम विषयहरूमा पनि सरकारको ध्यान छ।
सरकारले वैदेशिक रोजगारीको क्षेत्रलाई अझ व्यवस्थित बनाउने भन्दै गुण किसिमको कामदार मैत्री निर्णय गरेको छ। यो धेरै राम्रो विषय हो। तर अझै वैदेशिक रोजगारीको क्षेत्रमा विभिन्न किसिमका समस्याको चाङ छ। त्यसको हल गर्नेतर्फ अहिले भएको पहल कदमी पनि पर्याप्त छैन।
के मलाई मेन पावरले पठायो भनेर नेपाल सरकारमा दर्ता भएर नेपाल सरकारबाट वैदेशिक रोजगार व्यवसाय गर्न अनुमति लिएको कुनै पनि एजेन्सीले यो काम गर्दैन, त्यो भएको छैन। अब यो चाहिँ जम्मै मानव तस्करहरूले गरेका छन्, इलिगल हिसाबले गलत बाटोबाट नेपालीहरूलाई लिएर जाने र बिचमा लगेर अलपत्र पार्ने खालको काम भइरहेछ। र हामीले पनि त्यसमा चाहिँ जोरदार रूपमा सरकारसँग माग के गरिरहेछौँ भने मानव तस्करहरूले जसरी गरिरहेछन् यसलाई चाहिँ एकदमै रोक्नु पऱ्यो, सरकार चनाखो हुनु पऱ्यो, विदेशी मुलुकहरूसँग वार्ता गरेर विदेशी मुलुकको विमानस्थल प्रयोग गर्न दिनु भएन र यो नेपालभित्र पनि यसलाई एकदम कडा निगरानीमा गर्नु पऱ्यो र यदि कसैले यस्तो मानव तस्करी गर्नेहरूलाई कडाभन्दा कडा सजाय हुनु पऱ्यो भनेर हामीले भनेका छौँ। यो यहाँले जसरी उठाउनु भएको कुरा छ, यो नेपाल सरकारबाट अनुमति लिएर वैदेशिक रोजगार व्यवसाय गरेका कुनै पनि एजेन्सीहरूले गरेको काम होइन। यो चाहिँ एकदमै गैर कानुनी रूपले काम गर्ने मानव तस्करहरूले गरे हुन्। अब यसलाई रोक्नलाई सरकार आफै संवेदनशील हुनुपर्छ, चनाखो हुनुपर्छ।
कारवाहीको जिम्मेवारी वैदेशिक रोजगार विभागको र समय समयमा हुने अनुगमनहरूमा वैदेशिक रोजगार प्रवर्धन बोर्डले पनि गरिराखेको छ र त्यो अनुसारको रिपोर्टिङ सम्बन्धित निकायहरूमा गरेको छ। समय समयमा श्रम तथा रोजगार मन्त्रालयले आयोजना गर्ने संयुक्त अनुगमन टोलीमा पनि वैदेशिक रोजगार प्रवर्धन संलग्न बोर्ड संलग्न भएको छ र यस्ता ठगीहरूलाई निरुत्साहित गर्नको लागि नीतिहरू निर्माण गर्ने, त्यसमा एडभोकेसी गर्ने काम वैदेशिक रोजगार प्रवर्धन बोर्डले गर्दै आएको छ। यो सूचनाहरू गाउँठाउँसम्म सबै व्यक्तिहरूसँग, लक्षित वर्गसम्म पुर्याउने काम चाहिँ वैदेशिक रोजगार प्रवर्धन बोर्डले नै गर्दै आएको छ। जस्तो नेपाल सरकारले जुन 10,000 को निर्णय गर्यो, बढीमा 10,000 शुल्क तिर्नुपर्ने भन्ने, त्यो सूचनालाई सबै ठाउँमा पुर्याउने काम वैदेशिक रोजगार प्रवर्धन बोर्डले गरेको छ। र इजाजत पत्रवाला संस्थालाई पनि गएको आर्थिक वर्ष हामी सबै संस्थालाई 800 भन्दा बढी संस्थालाई नै हामीले गत वर्ष तालिमै प्रदान गऱ्यौँ। सबै संस्थाहरूलाई तपाईँहरू सरकारले प्रदान गरेको निर्देशन, सरकारको यो नियम र नीतिभन्दा बाहिर नजानुहोला, गयो भने यो यो प्रकारका कानुनी कारबाहीहरू हुन्छन् भन्ने कुरामा उहाँहरूलाई हामीले सचेत गराएका छौँ। सबै देशभरिका सबै इजाजत पत्रवाला संस्थाहरूलाई राखेर तालिम प्रदान गरेका छौँ। अहिलेको विद्यमान कानुनी व्यवस्थाहरू यो हुन्, तपाईँहरूका जिम्मेवारीहरू त्यो यो हुन्, तपाईँहरूको अधिकारहरू यो हुन्, तपाईँको कर्तव्य यो हो, यसलाई यसरी पालना गर्नुहोला भनेर हामीले उहाँहरूलाई सुसूचित गरेका छौँ, सचेत गराएका छौँ, उहाँहरूलाई तालिम प्रदान गरेका छौँ र क्षमता वृद्धि पनि गराएका छौँ। र त्यो कारणले गर्दाखेरि पनि अब यसमा कमी बिस्तारै आउँदै जानुपर्ने हो। तपाईँको कुरा जुन राख्नुभएको छ त्यसमा म सहमत छु। अहिले पनि कतिपय इजाजत पत्रवाला संस्थाहरूले कतिपय कामदारसँग नियमभन्दा बाहिर गएर बढी रकम असुलेको कुरा चाहिँ बेला बेलामा उजुरीहरू परेका छन्। त्यसलाई समय समयमा वैदेशिक रोजगार विभागले कारवाही गर्दै आएको अवस्था पनि छ। हामी कहाँमा आएका उजुरी जानकारीहरूलाई पनि हामी वैदेशिक रोजगार विभागमा तत्काल पुर्याउने गर्छौँ, जानकारी दिने गर्छौँ। त्यो अनुसार।
नेपाल सरकारभन्दा माथि गएर जुन गामका भन्ने एउटा संस्थाले एकैचोटि 1000 रुपियाँ बढाएर 5500बाट 6500 बनायो, त्यसको विरुद्ध हामी सधैँ विरुद्धमा बोलिरहेका छौँ। तर लाग्छ सरकार यसको विरुद्धमा बोल्न सकेको अवस्था छैन। अब किन हो त्यो हाम्रा सरकारका श्रम मन्त्रालयका मान्छेहरूले बुझ्ने कुरा हो।
पटक पटक परिवर्तन हुने सरकार र लोकप्रियताको लागि चालिने कदममा कुनै तुक छैन। झट्ट हेर्दा लोकप्रिय र कामदार मैत्री लाग्ने निर्णयहरू पनि दलालहरूको पन्जामा पर्न जान्छ र नीति नियमलाई आफू अनुकूल व्याख्या गरिदिन्छ। सरकारले फ्री भिसा र फ्री टिकटको प्रावधान ल्याएको 2 वर्ष पुग्न लागिसक्यो, तर पनि कामदारहरू ठगिएको धेरै उदाहरण छन्। वैदेशिक रोजगारीकै विषयमा हेर्ने संसदीय समिति र मन्त्रालय पनि छन्, तर कामदारको विषयमा यसले पनि खासै सोचे जस्तो पाइन्न। अझ पछिल्लो समय जसरी युरोपियन मुलुकमा काम लगाउने सपना बाँडेर दलालहरूले साझा नेपालीलाई ठगिरहेका छन्, यस विषयमा पनि सरकारी तवरबाट नै मुख्य ध्यान जान आवश्यक छ। कहिलेकाहीँ आरोप पनि लाग्छ, हाम्रा नीति निर्माताहरू नै वैदेशिक रोजगारीमा जानेहरूको पीडा बझाएर उल्टै कमिसनको चक्करमा छन् र नीति निर्माताको यही अकर्मण्यताको कारण वैदेशिक रोजगारीको समस्या बार बार देखिरहेको छ, तर हल हुन सकेको छैन। अहिले सरकारले वैदेशिक रोजगारीमा जाने कामदारको विषयमा जुन निर्णय गर्यो, यसले कामदारलाई धेरै नै राहत त हुन्छ नै, तर अझ यस क्षेत्रमा रहेको अन्य विकृत पक्षको अन्त्य हुन जरुरी छ।
सुन्दर भविष्यको खोजी छैन रोजगारी, वैदेशिक यात्रा विकल्प नत्र बेरोजगारी। वैदेशिक रोजगारीको क्षेत्रलाई सभ्य र मर्यादित बनाउने भनी विभिन्न किसिमका योजनाहरू बाहिर आउँछन्, तर ती योजनाहरू केवल विभिन्न किसिमका माफियाको पन्जामा पर्न जान्छन् र माफिया अनुकूल को नै नीति नियम बन्ने गरेको केही उदाहरणहरूले प्रष्ट पारेको छ। बेरोजगार युवाहरूको बाध्यताको फाइदा उठाउँदै दलालहरूले सुन्दर भविष्यको सपना देखाउँछन् र युवाहरूलाई ठग्न सफल पनि हुन्छन्। केही समय अघिसम्म खाडी मुलुकमा जाने कामदारलाई दलालहरूले ठग्ने गरेको विषय बढी आउने गर्थ्यो र पछिल्लो समय त कन्सल्टेन्सीको नाममा समेत विभिन्न युरोपियन देश पठाउने भन्दै दलालहरूले ठग्ने गरेको पाइन्छ। अझ खाडी मुलुकका लागि सरकारले फ्री भिसा फ्री टिकटको प्रावधान लागू गरे पनि दलालहरूले कामदारसँग रकम ठगिरहेको उदाहरण प्रशस्त छन्। वैदेशिक रोजगारीको नाममा लुटको धन्दा अझै रोकिएको छैन भन्ने उदाहरण वैदेशिक रोजगार विभागमा परेको उजुरीले पनि प्रष्ट पार्छ। कहिलेसम्म नेपालीले नै नेपालीलाई ठग्ने अवस्था रहिरहन्छ त वैदेशिक रोजगारीमा? निरीह सरकार व्यापारीको लुट, ठगिन्छन् कामदार, नीतिगत छु।
देशमा रोजगारीको अवसर नपाएर हजारौं युवाहरू दैनिक रूपमा विदेशिने क्रम बढिरहेको छ। तिनै विदेशीका युवाले रगत र पसिना बगाएर कमाएको पैसाको रेमिट्यान्सले देश चलेकोमा यहाँ कसैलाई कुनै हिंताबोध नै छैन, बरु गर्व गरिन्छ। देश मजदुर निर्यात गर्ने देशमा संसारभरि प्रचलित भइसकेको छ। नेपाली युवाहरूले रगत पसिना नबगाएको कुनै देश नहोला अब विश्वमा। पहिला विदेशमा लड्न जाने नेपालीहरू अहिले सबैभन्दा तल्लो स्तरको काम गर्न दैनिक रूपमा हजारौंको सङ्ख्यामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाइन लागेका हुन्छन्। हो, देशमा रोजगारी नभएपछि युवाहरू रोजगारीको लागि विदेशिन बाध्य छन्। विदेशिने रहर कसैको होइन, बाध्यता हो। यसै बाध्यताको फाइदा उठाउनेको कमी पनि यहाँ छैन। साहुबाट ऋण गरेर घरखेत बन्दकी राखेर विदेशिन बाध्य युवाहरूलाई ठग्न पनि दलालहरू गाउँ गाउँमा पुगेका छन्। सरकारले फ्री भिजा, फ्री टिकटको प्रावधान लागू गरे पनि दलालहरूले कामदारसँग विभिन्न बहानामा रकम असुलिरहेको पाइन्छ भने स्वास्थ्य परीक्षणको नाममा स्वास्थ्य व्यवसायीहरूको लुट पनि त्यत्तिकै छ। विदेशिने युवाहरू ठगिने क्रम त्यहीँबाट सुरु हुन्छ। उनीहरूको यो विदेशिने बाध्यताको फाइदा मेन पावर कम्पनीका स्थानीय एजेन्टहरूले सबैभन्दा बढी लिइरहेका छन्। यसरी नेपालीबाट नेपाली त ठगिरहेको यथार्थ एकातर्फ छ भने अर्कोतर्फ देशमा रोजगारीको अभावले विदेशिन विवश हाम्रा दाजुभाइहरू धेरै अङ्गभङ्ग र मृत्युवरण गर्न बाध्य छन्।
73 सम्म टोटल 43 लाख प्लस व्यक्तिहरू चाहिँ नेपाल सरकार वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिएर गएको अवस्था हो। त्यसमा यो अघिल्लो आर्थिक वर्ष 72-73मा मात्रै 7,33,920 जना व्यक्तिले श्रम स्वीकृति लिएर गएको। त्यसमा पुरुषको सङ्ख्या 7,04,980 र महिलाको सङ्ख्या 28,940 रहेको थियो। अब पछिल्लो सन्दर्भमा कुरा गर्दा अहिले अघिल्लो आर्थिक वर्षमा 70-71सम्म मलेसिया अगाडि थियो भने त्यसको अर्को वर्ष 71-72मा र 72-73मा पनि साउदी अरेबिया पहिलो स्थानमा आयो। र अहिले पछिल्लो समयमा चाहिँ मलेसिया अलि अब अगाडिदेखि नै अलिकति मलेसियाको श्रम बजार अलिक सङ्कुचित भयो हाम्रो पर्सपेक्टिभबाट। अनि साउदीले अलि गरेको थियो र साउदी अलि राइज भएको थियो, तर फेरि साउदीको आर्थिक मन्दीले साउदीमा फेरि अहिले घटेर अहिले चाहिँ कतारमा बढ्दो सङ्ख्यामा देखिन्छ। आश्विन महिनामा 42,208 जनाले श्रम स्वीकृति लिएको देखिन्छ। कार्तिकमा 59,182 जनाले र मङ्सिरमा 65,891 जनाले लिएको देखिन्छ। र यो पछिल्लो 3 महिनामा सबैभन्दा धेरै पठाउने चाहिँ कतार, सबभन्दा धेरै चाहिँ कतारमा गएको देखिन्छ। मङ्सिर महिनामा सबैभन्दा धेरै श्रम स्वीकृति कतारमा, त्यसमा चाहिँ 11,716 जना व्यक्तिले श्रम स्वीकृति लिएर गएको देखिन्छ। अहिले पछिल्लो तथ्याङ्क।
भन्ने बित्तिकै नेपालीहरूको प्रमुख गन्तव्य स्थल हो र अधिकांश नेपालीहरू मध्यपूर्व, हामीले जसलाई खाडी भन्छौँ, र त्यहाँ मलेसियामा केन्द्रित रहेको छ र धेरै कामदारहरू कार्यरत रहेको कारणले गर्दाखेरि समस्याहरू पनि खाडी मुलुकहरूमा धेरै छन्। एउटा कामदारको सङ्ख्या प्रतिवर्ष बढ्दै गएको अवस्था, अर्कोतिर अब निश्चय नै आफ्नो मुलुक छोडेर गइसकेपछि भाषा, धर्म, संस्कृति, हावापानी भिन्न हुने कारणले गर्दा, प्रतिकूल पनि भएको कारणले गर्दाखेरि कामदारहरूका समस्याहरू पनि त्यहाँ धेरै रहेका छन्। ती समस्याहरू सम्बोधन गर्नका लागि विभिन्न निकायहरू क्रियाशील छन्। त्यो मध्येको एउटा निकाय वैदेशिक रोजगार प्रवर्धन बोर्ड पनि हो। हामीले ती मुलुकहरूमा रहेका नेपाली नियोगहरूसँग समन्वय गरेर, गैर आवासीय नेपालीसँग समन्वय गरेर र अन्य सम्बद्ध यस क्षेत्रमा क्रियाशील निकायहरूसँग समन्वय गरेर सकेसम्म कामदार त्यहाँ बस्दाखेरिको अवधिमा सुरक्षित रहन सकोस् र उसको आम्दानी सुरक्षित रूपमा चाहिँ नेपाल फर्कन सकोस् र उसलाई कुनै अप्ठ्यारो पर्यो भने तत्काल उसले के कसरी सहयोग लिने र कसरी उसलाई संरक्षण गर्ने, उद्धार गर्ने भन्ने काम गरिराखेका हुन्छौँ। र अर्को पाटो जानुभन्दा अगाडिदेखि नै उनीहरूलाई पर्याप्त सूचनाहरू प्रदान गर्ने, सकेसम्म सक्षम भएर जानको लागि अभिप्रेरित गर्ने र उनीहरू गइसकेपछि परिवारसँग एकदमै हार्दिकता कायम राखिराख्नको लागि, वातावरण बनाउनको लागि उनीहरूलाई सुसूचित गर्ने सम्मका कामहरू हामीले गरिराखेका हुन्छौँ। र सँगसँगै त्यहाँ कार्यरत कामदारहरूले विभिन्न प्रकारका समस्याहरू भोग्नु पर्दाखेरि उनीहरूको संरक्षण, उनीहरूको उद्धार, उनीहरू औषधि उपचारमा सहयोग गर्ने, कुनै कारणले गर्दा मृत्यु भइहाल्यो भने शव सकेसम्म छिटो नेपाल फिर्ता ल्याउने, नेपाल ल्याइसकेपछि निःशुल्क रूपमा परिवारसम्म अथवा घर परिवारसम्म पुर्याउने र नियमअनुसारको आर्थिक सहायता उपलब्ध गराउने र बिरामीको हकमा औषधि उपचार खर्च उपलब्ध गराउने काम गर्छौँ।
सरकारले वैदेशिक रोजगार व्यवस्थापनको प्रभावकारी कानुनी संरचना तथा प्रक्रियागत व्यवस्थापन भएको दावी गरेको छ। तर यथार्थमा भन्नुपर्दा विदेश जाने सामान्य श्रमिक नागरिक विमानस्थल पुगुन्जेल नेपालभित्रै 4-5 पटक बेचिन्छन्। विदेश पुगेपछि कति पटक बेचिन्छन् त्यसको अनुमान गर्न कठिन छ। नेपाली श्रमिकहरूले नियमअनुसार पाउनुपर्ने तलब सुविधा नपाएको, जीवन र व्यवसाय दुवै अपेक्षाकृत सुरक्षित नभएको सत्य हुँदाहुँदै पनि नेपाली कामदारको पक्षमा सरकारले खासै काम गर्न सकेको छैन। वैदेशिक रोजगारीमा जान खोज्ने श्रमिकलाई कहाँ जाने, के काम गर्ने, कति तलब पाउने इत्यादिको सूचना दिन समेत सरकारी निकाय र यसका सहयोगीहरू असक्षम देखिएका छन्। वैदेशिक रोजगारीको क्षेत्र मर्यादित र व्यवस्थित हुन नसक्नुमा विभिन्न कारणहरू रहेका छन्। मेनपावर कम्पनी र यिनका एजेन्टहरूमा देखिएको बढ्दो दलाली र अपराधीकरण, असक्षम र कमजोर सरकारी नियमन र व्यवस्थापन, हचुवा र असक्षम वैदेशिक रोजगार नीति, मानव संसाधन विकास नीतिविहीन शासकीय प्रणाली, वैदेशिक रोजगारीको लक्षित वर्गमा जनचेतना, शिक्षा र सिपको अभाव, अन्तर सरकारी निकायमा द्वन्द्व, श्रमिक आप्रवासीको पेसागत र स्वास्थ्यजन्य सुरक्षाको सङ्कट, प्रभावहीन श्रम कूटनीति, बढ्दो भ्रष्टाचार र अनियमितता, नक्कली कागजात र फर्जी प्रक्रिया र वैदेशिक रोजगारीका नाममा बढ्दो मानव बेचबिखन तथा ओसार पसारको विकराल अवस्था।
पाउने कम्पनीहरू र तलब दिन नसक्ने र उनीहरूलाई नेपाल कामदार नेपाल ल्याउँछु भन्दा उनीहरूको एक्जिट भिसा पनि नहानिदिने र त्यस्ता खालका कम्पनीहरूको बारेमा आम व्यवसायीहरू जो जसले काम गर्नुभएको छ उहाँहरूसँगबाट चाहिँ त्यो रिपोर्ट लिएर कोही एकदमै गैर जिम्मेवार खालका कम्पनीहरूलाई ब्ल्याक लिस्टेड गर्नुपर्छ भनेर हामीले ब्ल्याक लिस्टेड गर्न नेपाल सरकारलाई जानकारी गराएका छौँ। र त्यो ब्ल्याक लिस्टेड भइसकेपछि उसले नेपालबाट अब उपरान्त कामदार लिएर जान पाउँदैन कि उसले त्यहाँ भएका आफ्ना कामदारहरूको उचित व्यवस्था गर्नु पर्यो। उचित व्यवस्था गरिसके पछाडि चाहिँ उनीहरूलाई अनि हामीले त्यसपछि त्यो कम्पनीमा जाने हो र त्यो नगर्दासम्म र उनीहरूको कम्पनीको बारेमा गुनासो आइरहने र कम्पनीले चाहिँ पहल नगर्ने र त्यस्ता कम्पनीहरूलाई ब्ल्याक लिस्टेड गर्नु भनेर सरकारले भनेको छ।
विद्यमान समस्या र चुनौतीहरूको उचित सम्बोधन र व्यवस्थापन गर्न राज्यले वैदेशिक रोजगारीलाई अल्पकालीन लक्ष्यका रूपमा स्वीकार गरी दिशा र गन्तव्य स्पष्ट हुने गरी नीतिगत तथा कानुनी व्यवस्था मिलाउनु पर्ने देखिन्छ। दक्ष जनशक्तिको उत्पादन र विकासमा लागेका सबै सरकारी र गैर सरकारी निकायहरूले स्थानीय श्रम रोजगार सूचना केन्द्र र स्थानीय निकायको सहयोग लिई अदक्ष जनशक्तिलाई सङ्ख्यात्मक र गुणात्मक रूपमा दक्ष बनाउने अभियानमा सरकार लाग्नुपर्ने हो। तर यस विषयमा सरकार खासै गम्भीर भएको पाइँदैन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीमा जाने कामदारको समस्या हलको निम्ति पहल कदमी चाल्ने बताइरहेका छन्, तर उनले पनि अपेक्षित पहल कदमी लिएको पाइँदैन। विकराल बन्दै गएको वैदेशिक रोजगारीको क्षेत्रलाई व्यवस्थित बनाउनको निम्ति अब भाषण होइन, व्यवहारमा काम चाहिएको छ। तर कमिसन र नाफाखोरीमा तल्लीन हाम्रा सरकारवाला निकायहरू गम्भीर बन्लान् त?
निरीह सरकार व्यापारीको लुट, ठगिन्छन् कामदार, नीतिगत छुट। वैदेशिक रोजगारीलाई मर्यादित र व्यवस्थित बनाउने भन्दै प्रधानमन्त्रीदेखि परराष्ट्र मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय र यस मातहतका कार्यालयहरू, संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समिति लगायतका निकायहरू क्रियाशील भएको जस्तो देखिन्छ, तर व्यवहारमा अझै समस्याको हल भने हुन सकेको पाइँदैन।
यसरी समस्याको मात्र चाङ हेर्दा लाग्छ यी निकाय पनि कतै माफियाबाट त परिचालित छैनन् भनेर। होइन भने वर्षौंसम्म वैदेशिक रोजगारीको क्षेत्रलाई व्यवस्थित बनाउने भन्दै बहस चल्छ, तर किन निस्कँदैन त समाधान? म्यान पावरको ठगी केही कमी भएको जस्तो देखिए पनि दलालको कारण खासै कम भएको भन्न सकिने भन्ने स्वास्थ्य परीक्षणको नाममा बायोमेट्रिकदेखि गामकाको एकाधिकार र मनोमानी शुल्क लिएको विषयमा कुनै पनि नियमनकारी निकायको ध्यान गएको पाइँदैन। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले वैदेशिक रोजगारी र यसबाट सिर्जित समस्याको साथै मानव तस्करहरूको लुटको धन्दाको विषयमा केन्द्रित भएका छौँ। राज्यले रोजगारी दिन नसकेपछि कामको खोजीमा विदेशिनु सिवाय अन्य उपाय नभेट्टाएका सोझा सिधा नागरिक नै कमिसनको खेलमा ठगिरहेका छन्। रोजगारी खोज्दै विदेशिन बाध्य युवाहरूलाई ठग्ने अनि दुःख दिने महामहिमहरू कारवाहीको दायरामा कहिले आउँदैनन्। हरेक क्षेत्रमा सिन्डिकेट लगाई मोटो रकम कमिसन खान चाहनेहरूले मुलुकमा भएका नीति नियमलाई समेत ओझेलमा पार्न खोजेको पाइन्छ। साउदी, बहराइन र ओमान लगायतका देशमा जाँदा स्वास्थ्य परीक्षण गामका अन्तर्गतको स्वास्थ्य संस्थाबाट मात्र गराउनु पर्ने अवस्था छ भने मलेसिया जाने कामदारहरूले बायोमेट्रिकको नाममा केही सीमित स्वास्थ्य संस्थाबाट मात्र आफ्नो स्वास्थ्य परीक्षण गराउन सक्छन्। तर विभिन्न बहानामा यी संस्थाहरूले कामदारसँग महँगो शुल्क लिइरहेका छन्। स्वास्थ्य परीक्षणको नाममा वैदेशिक रोजगारीमा जाने कामदारसँग केही स्वास्थ्य व्यवसायीको ठगी धन्दा चलिरहेको छ। के व्यवसायीले गरेका वैध वा अवैध हरेक काममा सरकार निरीह हुने र निरीह जनता ठगिरहने बाध्यता कहिलेसम्म? म्यान पावरमा दलाल, स्वास्थ्य परीक्षणमा कमिसन, कामदारको बाध्यता, पाएनन् पारिश्रमिक न्यूनतम।
वैदेशिक रोजगारीसँग जोडिएका हरेक पाटो अहिले यति संवेदनशील बनेको छ कि समाज रूपान्तरण र परिवर्तनमा समेत केही असर परिरहेको छ। वैदेशिक रोजगारीकै कारण विभिन्न बस्तीमा आज युवा जमात पाइन हम्मे छ भने पारिवारिक विचलन पनि कहीँ कतै देखा पर्न थालिसकेको छ। यो परिस्थितिमा पनि सरकारले वैदेशिक रोजगारीको क्षेत्रलाई अझ सभ्य बनाउन सकिरहेको छैन। देशमा रोजगारीको अवसर नपाएर विदेशी भूमिमा रगत र पसिना बगाउन बाध्य युवा जमात विभिन्न शीर्षकमा नेपालीबाट नै ठगिरहेका हुन्छन्। टेकबहादुर गुरुङ श्रम राज्य मन्त्री हुँदा वैदेशिक रोजगारीमा जान चाहने कामदारको लागि एक किसिमको खुसीको सञ्चार भयो। त्यो थियो फ्री भिसा फ्री टिकट। बाहिर वैदेशिक रोजगारी, भित्र मानव तस्करीको काम गर्नेको सातो उड्यो। फ्री भिसा फ्री टिकटको प्रावधानले वैदेशिक रोजगारीको क्षेत्र नै धराशायी भएको आरोप लगाए र आन्दोलनमा पनि उत्रिए। भित्री चलखेल जे भए पनि यो निर्णय स्वागत योग्य नै छ भन्ने विश्लेषण समेत भए। हुन त पूर्व म्यान पावर व्यवसायी समेत रहेका श्रम मन्त्री गुरुङले निहित स्वार्थमा यस्तो कदम चालेको पनि टिप्पणी भए। तर सत्य यो पनि स्वीकार्नुपर्छ, सरकारले गर्नुपर्ने समन्वय नगरेको हुन सक्छ, तर यो निर्णय साँच्चै कामदार मैत्री भनेछ। तर कानुनको पालना गर्नेहरूले जिम्मेवारी पूरा नगरे पनि वैदेशिक रोजगारीको क्षेत्रमा बदनामी र बदमासी उत्तिकै छ। नीतिगत रूपमा नै अनियमितता गर्न पल्केकाले अहिले वैदेशिक रोजगार व्यवसायी भन्दा पनि स्वास्थ्य व्यवसायी मार्फत कमाई खाने माध्यम बनाएको देखिएको छ। केही समय अघिसम्म 3900मा स्वास्थ्य परीक्षण गर्ने नियमलाई परिमार्जन गर्न बहाना खोजिरहेका स्वास्थ्य व्यवसायीलाई नीति निर्माताले नै साथ दिएपछि कसको के लाग्छ र?
मलेसियामा काम गर्न जानको लागि 3900मा स्वास्थ्य परीक्षण गरिरहेका कामदारको लागि अहिले त्यसको तेब्बर मूल्य 11,000 तिर्नुपर्ने बाध्यता भएको छ। म्यानपावर व्यवसायीले 10,000 लिएर एक कामदारलाई विदेश नै पठाउँछन्, तर स्वास्थ्य व्यवसायीले भने बायोमेट्रिक परीक्षणको नाममा मेडिकल फिट भए वा अनफिट भए पनि 11,000 रुपियाँ प्रत्येक कामदारबाट असुल्ने गरेका छन् भने पछिल्लो समय साउदी, बहराइन, ओमन लगायतका देशमा स्वास्थ्य परीक्षणमा एकाधिकार कायम गरेको गामका नेपालले समेत स्वास्थ्य परीक्षणको मूल्य बढाएको छ। के यति धेरै रकम कामदारबाट लिइरहँदा सरकारी निकाय मौन बस्न मिल्छ?
तोकेको रेट भनेको अहिलेसम्म 3900 हो। हाम्रा जति पनि अरू दुबई कतार जाने मेडिकलहरूले 3900 मात्रै लिन्छ। तर अर्को मलेसियन बायोमेट्रिक भन्ने छ, उनीहरूले नेपाली कामदारलाई यतिसम्म मर्का पारेछन् कि 11,000सम्म मेडिकलबाट पैसा उठाएको अवस्था छ। तर नेपाल सरकार, श्रम मन्त्रालयका प्रवक्ता, श्रम सचिव, श्रम मन्त्री यसको विरुद्धमा बोल्न नसकेको अवस्था छ। मलाई लाग्छ आन्तरिक साँठगाँठ केही होला भन्ने लाग्छ, किन भन्दा मैले सार्वजनिक रूपमा मिडियाबाट बोल्नुपर्छ, होइन भने नेपाल सरकार हो र आम कामदारको चाहिँ पक्षमा बोल्थ्यो भने श्रम सचिव, श्रम मन्त्रीले तत्कालै पुलिस लगाएर त्यो चाहिँ कालाबजारी गर्नेलाई, आवश्यकताभन्दा बढी शुल्क लिनेलाई तत्कालै समातेर कानुनी कठघरामा ल्याउनु पर्थ्यो। एउटा विडम्बना त्यहाँ छ। अर्को विडम्बना के रह्यो भने अहिले जुन चाहिँ गामकाले नेपाल सरकारले 3900 तोके 5500 त लिइरहेको थियो, अहिले एकैचोटि 10 डलर, 10 रुपियाँ डलर, 10 डलर बढाएर उसले 6500 बनायो। अब नेपाली कामदारलाई कति मार पर्छ आफै विचार गर्नुहोस् न। एउटा रोल्पादेखि मेडिकल गर्न आउँछ, 6500 मेडिकलमा जान्छ, खाना बस्दा गर्दाखेरि उसले 20,000 मिनिमम बोकेर आउनुपर्छ। र अब अर्को कुरा, अर्को पक्षमा म भन्न चाहन्छु, नेपाल सरकारले फ्री भिसा फ्री शुल्कको नाममा 10,000 तोकिदियो। अहिले खुले आम मेन पावर र एजेन्टहरूले 1,50,000 2 लाखसम्म पैसा उठान्, नेपाल सरकार त्यसको अनुगमन गर्न चाहँदैन। यो मलाई लाग्छ यो सबै अब हाम्रो चाहिँ अन्तर्राष्ट्रिय विभाग, अन्तर्राष्ट्रिय श्रम सम्बन्धका चाहिँ नि सभापति प्रभु शाहकै कुरा गरौँ, हामीले बायोमेट्रिक खारेज गर्छु भन्दै हुनुहुन्थ्यो उहाँले। बायोमेट्रिकका अहिले माफियाहरूसँग उहाँ अस्ट्रेलिया घुम्दै जानुहुन्छ। भनेपछि यी सबै मलाई त कर्मचारी, नेता यहाँका सबै जनताप्रति उत्तरदायी छैनन् भन्ने हो मेरो तर्क, मेरो लजिक यही नै हो।
एक त बायोमेट्रिकमा सिन्डिकेट, अर्कोतर्फ कामदारसँग 11,000 रुपियाँ असुल्नु पर्नेको औचित्य के हो कसैलाई थाहा छैन। अझ 6 महिनाको लागि परीक्षणकाल भनी दिइएको अनुमतिको विषयमा 1 वर्ष पुरा भइसक्दा पनि किन भएन पुनरावलोकन भने गामका नेपालले आफू खुसी शुल्क वृद्धि गर्दा पनि सरकारी निकायको निरीहता किन? मेनपावर व्यवसायीलाई केही कडा गरेको जस्तो देखाउँदैमा स्वास्थ्य व्यवसायीलाई चाहिँ जेसुकै गरे पनि छुट दिन मिल्छ र? होइन भने कानुन कार्यान्वयन गर्ने अधिकार पाएकाहरूको यस्तो गम्भीर विषयमा कहिले जान्छ ध्यान? हुन त अहिले सरकारले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य बीमा लगायतका विषयमा केही बढाएको छ, जुन स्वागत योग्य नै छ। तर सवाल कामदारको सहायता रकम बढाउने भन्दा पनि वैदेशिक रोजगारीको क्षेत्रलाई व्यवस्थित बनाउनेतर्फ हाम्रा नीति निर्माताको ध्यान जान आवश्यक छ।
म्यान पावरमा दलाल, स्वास्थ्य परीक्षणमा कमिसन, कामदारको बाध्यता, पाएनन् पारिश्रमिक न्यूनतम। दर्शकवृन्द, हो, कमिसनको खेलले वैदेशिक रोजगारीको क्षेत्र झनै बढी अस्तव्यस्त हुँदै गएको छ। कतै ठगी, कतै मृत्युवरण गरेका आफन्तको पीडा, कतै अन्य किसिमको पारिवारिक वियोग। मुलुकमा रोजगारीको अवस्था सिर्जना नभए पनि वैदेशिक रोजगारीको क्षेत्र कहिले बन्ला त व्यवस्थित? वैदेशिक रोजगारीमा जाने कामदारहरू ठगिएर गरेको उजुरीको चाङ हेर्दा लाग्छ कतै देशमा न्याय मर्दै गएको त छैन। यी र यस्तै रवैयाको रमिते बन्ने श्रम मन्त्री, संसदीय समिति र सचिव पनि कतै कमिसनको जालोमा त छैनन् भन्ने प्रश्न चिन्ह उब्जिएको छ। होइन भने 2600मा हुने स्वास्थ्य परीक्षण माइग्राम्सको नाममा 11,000, स्वायत्तताको नाममा 7,000 किन लिइन्छ कामदारसँग? कमिसन मुक्त वैदेशिक रोजगारीको क्षेत्र कहिले बन्छ र बन्ला? जन जनले प्रश्न गरिरहेका छन्। वैदेशिक रोजगारी रहरभन्दा बाध्यता, कमिसन मात्र होइन समाधान खोजौँ अब त।
नवलपरासीकी 65 वर्षीय जन्मती लौनिया केही दिनदेखि काठमाडौँमा छिन्। उनी काठमाडौँमा बसाइको लागि भने आएकी होइनन्। उनको पछिल्लो केही दिनको दैनिकी भनेको वैदेशिक रोजगार प्रवर्धन बोर्डमा धाउने भएको छ। गत असार 26 गते साउदी अरबमा रोजगारीका लागि गएको उनको 26 वर्षीय छोरा हरिद्वार लौनियाको गएको 15 दिनमै मृत्यु भएको थियो। सुन्दर भविष्यको कल्पना गर्दै विदेशी भूमिमा काम गर्न गएका हरिद्वारले तोकेको काम पनि पाएनन्। हरिद्वार लौनियाको मृत्यु र तोकेको काम नपाएको पीडादायी विषय त छँदैछ। अहिले वैदेशिक रोजगारीको सिलसिलामा अङ्गभङ्ग भएका र मृत्युवरण गरेकाको लागि सरकारले निश्चित सिलिङ तोकेर आर्थिक सहायताको व्यवस्था गरेको छ। तर झण्डै 5 महिना बितिसक्दा पनि लौनिया परिवारले राहत पाएका छैनन्। त्यही राहतको आशमा कागजात नपुगेको नाममा वैदेशिक रोजगार प्रवर्धन बोर्ड धाइरहेकी छन् उनी।
बेटा मर गइल सऊदी में जाके, सऊदी में काम करे गइल हला, ओइजे मर गइल।
देशले रोजगार दिन सकेन र सुन्दर भविष्यको कल्पनामा विदेशीका लौनिया जस्ता धेरै नेपालीले रोजगारीको सिलसिलामा मृत्युवरण र अङ्गभङ्ग भएका छन्। तर सरकारले यस्ता नागरिकका आफन्तलाई राहत दिने बताए पनि राहत दिन ढिला सुस्ती हुँदा नागरिकले हैरानी पनि उत्तिकै भोगिरहेका छन्। वैदेशिक रोजगारीमा गएकाहरूको पछिल्लो वर्षको तथ्याङ्कलाई हेर्ने हो भने दैनिक 2 वा 3 जनाको मृत्यु भएको पाइन्छ। आर्थिक वर्ष 2069-70मा मृत्यु हुनेको संख्या 726 थियो भने अङ्गभङ्ग हुनेको संख्या 107 रहेको थियो। त्यस्तै आर्थिक वर्ष 70-71मा मृत्यु हुनेको संख्या 888 छ भने अङ्गभङ्ग हुनेको संख्या 91 रहेको छ। यसरी वार्षिक वैदेशिक रोजगारीमा गएकाहरू आर्थिक वर्ष 71-72मा 1004 जनाले मृत्युवरण गरेका छन् भने 181 जना अङ्गभङ्ग भएका छन्। गत आर्थिक वर्ष 2072-73मा झण्डै 800 जना वैदेशिक रोजगारीमा गएकाहरूले मृत्यु भएको छ भने 110 भन्दा बढी अङ्गभङ्ग भएका छन्। वैदेशिक रोजगारी मार्फत सम्पन्नताको सपना देखेर विदेशी विवश नेपालीहरूको मृत्यु र अङ्गभङ्गको तथ्याङ्क हेर्दा कहाली लाग्दो अवस्था छ। यतिका धेरै संख्यामा मृत्यु र अङ्गभङ्ग वैदेशिक रोजगारीमा गएकाहरूको हुनुको खास कारण के हो त?
हाम्रा युवा कामदारहरू चाहिँ सुरक्षित हुनुपर्छ, उनीहरूको चाहिँ काममा मर्यादित रूपमा ट्रिटमेन्ट हुनुपर्छ र अन्तर्राष्ट्रिय मापदण्डलाई चाहिँ त्यहाँ स्वीकार गरे हुनुपर्छ भन्ने हिसाबले नै हामीले चाहिँ यसमा ठोस पहल गरिराखेका छौँ। चाहे मलेसिया होस् चाहे गल्फ होस्, मलेसियाको कुरामा पनि जथाभावी फी उठाइराखेको बारेमा हामीले मलेसिया सरकारसँग पनि बुझ्यौँ र एउटा चाहिँ त्यो उठाउने व्यवस्था छैन भन्ने आयो। त्यसपछि हामीले यो गृह लगायत सबैको मिटिङ बसेर चाहिँ त्यस खाले चाहिँ कारवाही अगाडि बढाउने पनि लेखिसकेका छौँ र हामी सम्बन्धित निकायलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ कि यो अव्यवस्थित किसिमबाट, गैर कानुनी किसिमबाट चाहिँ जसले चाहिँ त्यो उठाएको छ, दुरुपयोग गरेको छ, कारवाही चाहिँ अगाडि बढ्नुपर्छ। त्यसै सिलसिलामा प्रधानमन्त्रीज्यूले हाम्रो आफ्नै देशभित्रको संयन्त्र पनि व्यवस्थित हुनु पर्यो, मर्यादित हुनु पर्यो, कानुन अनुसार चल्नु पर्यो भनेर भनिराखेका कारण पनि त्यही हो।
अनुसार उसले पैसा दिएको चाहिँ 20,000 अथवा अहिले त बिलमा त 10,000 सरकारले तोकेको 10,000 हुन्छ। त्यहाँपछि अरू खर्चहरू जोडेर उसले 1 लाख 1.5 लाख तिरेको भन्छ, तर म्यान पावरमा बुझाएको प्रमाण हुँदैन। त्यसले गर्दाखेरि पनि अलिकति हामीलाई कारवाही गर्न समस्या हुन्छ। मौखिक कुराको आधारमा त कानुनले त मान्दैन नि। अब प्रहरीको र हाम्रो अलि फरक हुन्छ। जस्तै प्रहरीतिर ठगेका कुरा त्यस्ता कुराहरू भयो भने उसले प्रत्यक्ष उसले चाहिँ अलिकति त्यसलाई इन्टरभेन नै गरेर उसले कारबाहीहरूको अगाडि प्रक्रिया बढाउन सक्छ, अनुसन्धान गर्न सक्छ। तर हामीले बढी पैसा लिएको त्यस्ता खालका कुराहरू हामीले त त्यसरी कुनै प्रमाण बेगर हामी त्यहाँ जान सक्ने अथवा त्यो उसलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउनु त्यस्तो खालको कुरा हुँदैन। त्यसले गर्दा पनि तर हामी र अपराध अनुसन्धान महाशाखा कतिपय कुराहरूमा डेटाहरू अनि कहाँ कस्तो छ के कोअर्डिनेसन बसेरै काम गरिरहेकै अवस्था छ।
रोजगारीमा नेपाल सरकारले तोकिदिएको प्रक्रिया पुरा गरेर वैदेशिक रोजगार विभागसँग श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएको कामदार जो करार अवधिभित्र समस्यामा पर्नुहुन्छ उहाँहरूलाई तत्काल सम्बोधन गर्ने प्रयत्न चाहिँ नि भएको छ। भलै ती कुराहरू पर्याप्त नभएका होलान्, त्यो कुरा हामी स्वीकार गर्छौँ, किन भन्दा ठुलो सङ्ख्यामा नेपालीहरू त्यहाँ कार्यरत हुनुहुन्छ। दूतावासको कति क्षमता छ, कति जनशक्ति छ, उहाँहरूसित कति स्रोत साधन छ, त्यसमा हामीले के कति सहयोग गर्न सकेका छौँ, ती विविध कारणहरूले गर्दाखेरि केही भनेकै बेलामा जस्तो आज समस्या पऱ्यो भने आजै उद्धार हुन नसकेको अवस्था होला। मृत्यु हुने बित्तिकै पनि तत्काल विविध कारणहरूले गर्दा शव ल्याउने कुरामा पनि अप्ठ्याराहरू भएका होलान्। तर एउटा कुरा के हो भन्दाखेरि श्रम स्वीकृति लिएर कानुनी प्रक्रिया पुरा गरेर गएको कामदार करार अवधिभित्र समस्यामा पर्दाखेरि राज्यका जिम्मेवार निकायहरूले जिम्मेवार ढङ्गबाट आफ्नो भूमिका निर्वाह गरेका छन्। उनीहरूको संरक्षणको लागि, उनीहरूलाई स्वदेश फिर्ता गर्नको लागि, उनीहरू विभिन्न कानुनी समस्यामा परेका छन् भने त्यसलाई सम्बोधन गर्ने प्रयत्नका लागि र आर्थिक सहायता उपलब्ध गराउनका लागि हामीले काम गरेका छौँ। र त्यसमा अझै सुधार गर्नुपर्ने अनुभूति हामीलाई किन भइराखेको छ भन्दा समस्या हुने त कहाँ हो भन्दा गन्तव्य मुलुकमा हो। गन्तव्य मुलुकमा हाम्रो क्षमता कति छ, हाम्रो उपस्थिति कति छ, त्यसले पनि यो निर्धारण गर्छ। फेरि एउटा मुलुकको कुना कुनामा गएर नेपालीहरूले काम गरिराख्नु भएको छ। खबर दूतावाससम्म आइपुग्न पनि समय लाग्ने, हामीसम्म आइपुग्न पनि समय लाग्ने, परिवारसँग सूचना आइपुग्न पनि समय लाग्ने हुँदाखेरि कहिलेकाहीँ यी ढिलासुस्तीहरू भए जस्तो देखिन्छ। कतिपय अवस्थामा कानुनी जटिलताहरू हुन्छन्, जस्तो प्रहरीले समात्यो, कुनै उसले कानुन उल्लङ्घन गरेको कारणले गर्दा परिवारको अपेक्षा, हाम्रो अपेक्षा के हुन्छ भन्दा तत्काल उसलाई ल्याउनु पाए हुन्थ्यो भन्ने हुन्छ, तर कानुनी प्रक्रिया पुरा नगरिकन त्यो उसलाई लागेको अभियोगको छिनाफानो नभइकन त उसलाई नेपाल फिर्ता ल्याउन सकिँदैन। यी अप्ठ्याराहरू चाहिँ छन्। र अर्को एक थरी भनेको कस्तो छ भन्दा करार अवधिभन्दा लामो समयसम्म त्यहाँ बसिराख्ने, होइन। अब नेपाल सरकारले 2 वर्ष 3 वर्षमा फर्क भनेर अनुमति दिएको छ, 5 वर्ष 7 वर्ष 10 वर्ष 15 वर्षसम्म पनि बस्ने, कतिपय श्रम स्वीकृति नलिइकन विभिन्न माध्यमबाट विदेशमा पुग्ने, होइन। यस्ता खालको कामदारहरू समस्यामा पर्दाखेरि हाम्रा पनि सीमाहरू छन्, कानुनी सीमाहरू छन्। उहाँलाई उद्धार गर्नको लागि हाम्रो प्रयत्न त रहन्छ, तर स्रोत साधन परिचालन गर्ने, तत्काल पैसा पठाउने, उहाँहरूलाई चाहिँ नै आवश्यक पर्ने अरू सहयोगहरू गर्नको लागि, आर्थिक सहयोगहरू गर्नका लागि हामीलाई अप्ठ्याराहरू चाहिँ हुन्छन्। त्यो स्थितिमा उहाँहरूको उद्धारमा केही ढिलाइ, उहाँहरूको संरक्षणमा केही ढिलाइ चाहिँ नि हुन्छ। त्यो निश्चय नै के कुरा बुझ्नु पर्यो भन्दा कानुनी प्रक्रिया पुरा नगरिकन जानु हुँदैन, तोकिएको समयभन्दा बढी बस्नु हुँदैन। अब यो कोही कोही चाहिँ नि अब बेचबिखनमा परेको, होइन, अब मानव ओसार पसारको समस्यामा परेका मान्छेहरू पनि छन्। त्यस्ता खालका नागरिकहरूलाई उद्धार गर्न केही अप्ठ्याराहरू हो। र त्यसमा फेरि अब विशेष गरी महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, परराष्ट्र मन्त्रालय बढी मात्रामा संलग्न हुन्छन् ट्राफिकिङ र स्मग्लिङको पाटोमा। भनेपछि हामी बढी मात्रामा संलग्न हुने भनेको वैदेशिक रोजगारीको क्रममा गएकाहरूको हकमा हो। तर त्यसो भन्दैमा फेरि अरू समस्यामा परेकाहरूको हकमा सुनवाई नै हुँदैन भन्ने चाहिँ होइन। ती।
स्वदेशमा रोजगारी नपाएपछि युवाहरू रोजगारको खोजीमा विदेशिन बाध्य छन्। विदेशिने रहर होइन, यो त हाम्रो बाध्यता हो। नचाहँदा नचाहँदै सस्तो मूल्यमा श्रम बेच्न बाध्य छन् नेपाली युवाहरू। तर यी विदेशीका युवाहरूको अधिकारका बारेमा बोलिदिने र सोचिदिने यो मुलुकमा कोही छैनन् भन्दा पनि फरक पर्दैन। क्षमता हुँदाहुँदै पनि अधिकांश नेपाली युवा स्वदेशमा रोजगारी नपाएपछि मनमा नमिठो पीडा बोक्दै खाडे मुलुक उड्न विवश छन्। तर यता वैदेशिक रोजगारीका क्षेत्रमा एकाधिकारको कारण धेरै विकृति र बदमासी भइरहेको छ। यो गामका भन्ने संस्था हो, यो गामका बेरोजगार युवा लुट्ने संस्था हो भन्दा हामी गलत हुँदैनौँ। अर्कातर्फ बायोमेट्रिकको नाममा अहिले अर्को एकाधिकार र कामदार लुट्ने काम भइरहेको छ।
भन्ने नाममा नेपाल सरकारले अनलाइन मेडिकल रिपोर्ट तयार गरिसकेको छ। नेपाल सरकारलाई मैले के भन्न चाहन्छु भने र अरू सुन्ने अरू तह र तब्काका नेपाली जनताको पक्षमा, कामदारको पक्षमा लाग्ने महानुभावहरूलाई मैले के भन्न चाहन्छु भने जुन चाहिँ बायोमेट्रिकको नाममा त्यो आवश्यक छैन, सरकार टु सरकार पनि छैन, त्यो जी टु जी छैन, केही यहाँका बिचका दलाल र केही बिचको मलेसियन दलाल मिलेर ल्याएको बायोमेट्रिकको यो खारेज, तुरुन्त खारेज गर्नुपर्छ। अर्को गामकाले जुन कामदार सेक्ने रेट वर्षै पछि उसको मोनोपोली तरिकाबाट ल्याए त्यो रोकिनुपर्छ र आम वैदेशिक रोजगारमा जाने नेपाली कामदारलाई नेपाल सरकारले दिएको 10,000 उठाऊ भनेको छ भने 10,000 भन्दा बढी लिएको छ भने मेन पावर खारेज गर्न सक्नुपर्छ, त्यस्ता मान्छेहरूलाई जेल हाल्न सक्नुपर्छ भन्ने मेरो क्लियर धारणा छ।
रोजगारीका लागि 110 मुलुक खुला गरे पनि हालसम्म कतारसँग मात्रै द्विपक्षीय सम्झौता भएको छ। जापान, दक्षिण कोरिया, बहराइन, कुवैत र इजरायलसँग सहमति पत्रमा हस्ताक्षर भएको छ। नेपालीको प्रमुख गन्तव्य मुलुक मलेसिया, साउदी अरब, युएईसँग अझैसम्म न त श्रम सम्झौता हुन सकेको छ, न त कामदार पठाउने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर हुन सकेको छ। द्विपक्षीय श्रम सम्झौता भएको मुलुकसँग कानुनी रूपमा अन्तर्राष्ट्रिय सन्धि सम्झौता सरह मानेर उजुरी दिन सकिन्छ। कामदारको गम्भीर मानवाधिकार हनन भएको अवस्थामा अन्तर्राष्ट्रिय अदालतमा समेत मुद्दा हाल्न सकिन्छ। कुनै पनि मुलुकमा कामदार पठाउनु अघि सके द्विपक्षीय श्रम सम्झौता नभए कम्तीमा दुई देशबीच समझदारी पत्रमा हस्ताक्षर गरेर मात्रै रोजगारीका लागि मुलुक खुला गर्नुपर्नेमा जथाभावी मुलुक खुला गर्दा अहिले समस्या परेको छ। सम्झौता भएको अवस्थामा सरकारी तहबाटै समस्या समाधानका लागि बाटो खुल्छ, तर सम्झौता नभएको अवस्थामा कामदार पठाउने यहाँको मेन पावर र कामदार दिने विदेशी कम्पनी बीच मात्रै आपसी सहमतिमा समस्या समाधान गर्नुपर्ने बाध्यता हुन्छ। हो, यसरी वैदेशिक रोजगारीको सिलसिलामा विभिन्न समस्या नै समस्या छन् र पीडा पनि यति नै। तर निमुखा जनताको पीडा पैसावाल व्यवसायको अगाडि गौण त भएको होइन हाम्रा नीति निर्मातालाई। होइन भने बारम्बारको समस्या हलमा किन जाँदैन ध्यान?
वैदेशिक रोजगारी रहरभन्दा बाध्यता, कमिसन मात्र होइन समाधान खोजौँ अब त। राज्यले रोजगारी दिन सकेन, धन आर्जन र जीविकोपार्जनका लागि वैदेशिक रोजगारीमा जान बाध्य छन् नेपाली युवा युवतीहरू। मर्यादित व्यवसायको नारा सुनिन्छ, तर व्यवहारमा लागू भएको पटक्कै छैन। स्वास्थ्य व्यवसायी हुन् वा म्यान पावर व्यवसायी, कहीँ न कहीँ कमिसनको जालोलाई नै बढावा दिइरहेका छन्। हुन त केही खराब कार्य गर्नेहरूको कारण राम्रो गर्ने पनि बदनामी भएको हुन सक्छ, तर परिस्थिति जे भए पनि वैदेशिक रोजगारीको क्षेत्र अझै पनि व्यवस्थित बन्न नसकेको यथार्थ सत्य हो। यस विषयमा गम्भीर बनिदिने को त अब? पछिल्लो समय त वैदेशिक रोजगारीले पारिवारिक विचलनदेखि अन्य धेरै समस्या सिर्जना गराएको छ, तर पनि हाम्रा नीति निर्माताको यस्तो गम्भीर विषयमा खासै ध्यान गएको पाइँदैन। देशको आर्थिक मेरुदण्डको रूपमा रहेको वैदेशिक रोजगारीको क्षेत्र अझ सबल र सक्षम बन्नुपर्छ, तर गरिब जनतालाई लुट्ने र सीमित व्यक्ति मोटाउने किसिमको होइन। त्यसको लागि हाम्रा नीति निर्माता यस विषयमा गम्भीर बन्न ढिला भइसकेको छ। देशमा रोजगारी दिन नसके पनि विदेशीएका र विदेशिन बाध्य युवा नेपालीबाट नै ठगिने परिस्थितिको अन्त्य गर्न सम्बद्ध पक्ष सबै पक्षको सकारात्मक पहलकदमी होस्, हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सहमति आवश्यकता छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 015010806मा वा मोबाइल नम्बर 9801160353मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।